हेलो एन्ड नमस्ते, welcome back to my vlog guys. म चाहिँ अहिले कलेज गइरहेको छु अनि कोरियामा नयाँ अपडेट त्यस्तो धेरै त केही छैन है गाइजहरू। गर्मी चाहिँ सुरु हुँदैछ। सो वेदर चाहिँ दामी, गर्मी नै भन्दा पनि गर्मी नै लागिसकेको छैन, जाडो भन्दा पनि जाडो पनि छैन, जस्ट एकदम दामी दामीको मौसम भइरहेछ। यतिको मौसम चाहिँ दामी हो। सो गाइजहरू आज चाहिँ कलेज छ है, कलेज गएर आज त्यस्तो पढाइ हुँदैन भन्ने कुरा छ। सो let's see के के गरिन्छ आज पढाइ नहुने भएर। आज इन्टरनेसनल डे, अब कलेजले अब सानोतिनो प्रोग्रामहरू गर्छ, त्यसमा सहभागी हुने हो गाइजहरू। गएर प्रोग्राम भन्नाले त्यस्तो ठुलो केही हुँदैन होला, तर पहिलाको वर्ष त आज इन्टरनेसनल के के इन्टरनेसनल डे हो है समथिङ त्यस्तो केही मनाउने भन्छ, तर त्यस्तो केही गर्दैन, गएर त्यही पिज्जा सिज्जा चिकन सिकन खुवाउँछ कलेजको तर्फबाट। यो चाहिँ हरेक सेमिस्टर एकचोटि गर्छ, यो प्रायः सबै कलेजहरूमा युनिभर्सिटीहरूमै हुँदो रहेछ यस्तो चाहिँ होइन। पहिला सेजङ पढ्दा नि कहिले काहीँ गराउँथ्यो, त्यस्तै खालको केही त्यस्तै छ गाइजहरू। Let's see के के गराउँछ हाम्रो कलेजले आज। आज गएर हल्का एकछिन बस्यो अरे हामी फर्किहाल्नुपर्छ। सिक्किम
आउँदैछ पछाडि।
यसमा नजाउँ ल,
अर्कोमा जाऊँ, पछाडि आउँदैछ एउटा।
यस्तो भिड छ, अर्को खाली आउँदैन, यस्तो भिड हुन्छ यार।
होइन, यत्रो मान्छे गइसकेपछि खालि
ट्रेन स्टेसन के हो यो? के हो यो? पारा ठिक भएन नि। ल गाइजहरू यो ट्रेन चाहिँ नचढ्ने भइयो, यो पछि हामी गइने भयो। सबैजना भेट भइसक्यो, मनिष त यहाँ, मिस्टर ज्याङ्गु यहाँ छ। अब हामी चाहिँ लाग्यौँ अब यो पछिको ट्रेनमा। यो चाहिँ खाली खाली आयो ट्रेन, केटाहरू बसेको छ, सबले सिट पाइरहेको छ।
छैन।
प्रेजेन्टेसन छ, हावा गफ नहान न, एउटा प्रेजेन्टेसन छ आज यार। के छ यार, रिच केटाहरू यार।
आज हाम्रो प्रेजेन्टेसन हो नि त यार।
तिम्रो हो ठ्याक्कै? ल ठिक छ, गर्नु रे दाइ। ल गाइजहरू केरा खाँदै गर्नुपर्ने रे अहिले चाहिँ, त्यही भएर अब केरा लिएर आउनु पर्यो।
चिकन आइस
धेरै खाइस् भन्छ अहिले।
भनिरहेछ उसले एकजनाले।
यो कलेज त खासै गतिलो छैन नि केटा, एउटा पर्छ। तिमीलाई त केरा पनि खानु दिएन त के हो?
दुईचोटि बोलाएर दिएन यार।
केरा खानु बोलाएर केरा खानु दिएन यहाँ।
केरा खानु बोलाएर केटालाई केरा खानु बोलाएर केरा दिएन अरे। दुईचोटिको कोसिसमा,
केरा हाइब्रिड परेछ क्या, हाइब्रिड।
दुईचोटिको कोसिसमा केरा पाएछ।
कहाँ मेरो चोरेर खाएको नि, मेरो चोरेर खाएको होइन, मैले।
चोरी तिम्रो आम्मामा, उसको केरा त तर्फबाट, कलेजको तर्फबाट आज हामीलाई चाहिँ पिज्जा, यो पिज्जा होइन यो चाहिँ पठाए भए हुन्थ्यो होला केटाहरूलाई।
खोल्दै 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 चारै थियो।
होइन, म हेल्प गर्न जान आँटेको।
केटाहरू हेर गाइजहरू, अब हामी चाहिँ खानु थाल्यौँ। मिक्स रहेछ हौ, मिक्स टोला रहेछ।
गुलियोमा चाहिँ आयो।
कलेजको पैसा कलेज फी तिरेको यही यसकै लागि यो पनि हो, एक्स्ट्रा 5 पनि तिरेको यही होला।
You can eat one chicken for the eight people.
आनन्दले खाइयो, अब घर जाने हो भनेको, अब पढायो भने तनाव हुन्छ फेरि। केटाहरूले खाइरहेछ,
2 बजीसम्म त प्रोग्रामै छ हौ।
केटाहरूले 2 लाख 2 लाख इन्जोय गर्दैछ है केटाहरूले।
2 लाख हो यार, 2 लाख रुपियाँ चौटा हो यार,
2 लाख रुपियाँ चौटा,
2 लाख रुपियाँ चौटा हो यार।
केटाहरूको 2 लाख रुपियाँ चौटा रे। ट्यालेन्ट राउन्ड चलिरहेको छ गाइजहरू, हाम्रो नेपालीहरूले पर्फर्म गर्दैछ, मुटु छुने प्रस्तुति भइरहेछ,
फुट्नै थालिसक्यो, मेरो फुट्नै थालिसक्यो।
मुटु छुने प्रस्तुति भइरहेछ गाइजहरू। तपाईँहरूको पनि मुटु फुटाइदिन्छ एकछिन, प्रस्तुति सुन्नु होला। अब प्रस्तुति भइरहेछ त्यहाँ, मुटु छुने। ऊ आहा ओए मुटु छु है, प्रस्तुति दामी छ। त्यो ट्यालेन्ट राउन्डमा अब प्रस्तुति हुन आँटेको छ युगान्डाबाट गाइजहरू। युगान्डा नेपालीहरूको देखिसकियो गाइजहरू। ट्यालेन्ट राउन्डमा युगान्डाबाट सुरु भइसक्यो है, युगान्डाबाट, युगान्डा ट्यालेन्ट। आम्मामामा।
ट्यालेन्ट फ्रम युगान्डा गाइसहरू, युगान्डा ट्यालेन्ट। नेपाली पर्फर्मेन्स सुरु भइसक्यो। अब नेपालीहरू पनि कम छैन भनेर नेपालीले डान्स गर्नु आँटेको छ, डान्स। ल हेर्नु त गाइजहरू, नेपाली पनि कम छैन, कन्फिडेन्स छ नि नेपालीमा। नेपाली ट्यालेन्ट आइसक्यो है, युट्युबमा आउँदैछ। र उसले दामी नेपाली पनि उठ्यो है यहाँ हाम्रो ग्रुपबाट। खतरा डान्स गर्नु त। के हो र, कला त लुकाएर आएछ नि त।
म त डेन्जर लाग्छ त्यहाँ।
केटाहरूले
कलाकारी यहाँ गान्डुकारी।
लाज गर्नु गाह्रो यार। ऊ ब्यान्डको ब्यान्डमा भएर पनि एड गर्नु भएन, तर उसले नाच्यो। केटाहरूसँग कला चाहिँ छ है गाइजहरू। अब को आउने ग्रुप फोटोको लागि रेडी हुँदैछ हाम्रो।
पछाडिको देखान पर्ला है फेरि।
क्यामेराले भेट्दैन।
मेरोले भेटिसक्यो। ल गएछ अब ग्रुप फोटोको लागि। It's okay. ल गाइजहरू,
अलि यता हो केटा हो, अलि
चिज kimchi 2 3 kimchi। गाइजहरू लगभग सक्यो आज चाहिँ, अब चाहिँ क्लासतिर जानुपर्छ। अब कति प्राइस पायो तिमीले?
मान्नु पनि छैन होला।
खोइ हेरौँ त।
हो क्या, साँच्ची हो, साँच्ची हो, तिमीलाई खोलेर देखाइदिन्छु।
साँच्ची गिफ्ट पाएको छ केटोले।
अँ, पक्लाने पैसा।
कमान भन्दै थियो त।
ओए प्राइस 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 10,000।
कति करोडपति भयो, करोडपति, 7 करोड हो क्या।
दामी डान्स गरेछ। मान्नु पायो केटोले, खाजा खर्च उठायो आज केटोले,
खाजा पनि यहीँ खायो।
खाजा पनि भोलिको लागि उठाएको उसले। गाइजहरू हामी चाहिँ अब कफी सफी खाइभरि निस्किनु पऱ्यो।
उनीहरू माथि पुगे।
कफी सफी खाइभरि हामी चाहिँ निस्किने। गाइजहरू ल्याते भन्दै थियो, लास्टमा अर्को मगाएछ। गाइजहरू हामी आइसक्यो, अब माथिको फ्लोरतिर जाँदैछौँ।
आजकल ट्रेन्ड भएको छ यो माछा। मलाई त मनपर्छ।
हरियो नहरियो के हो,
माछा हो, मलाई त मनपर्छ।
गुलियो न गुलियो हुँदो रहेछ।
यो भिडियो छैन नि त,
मेरोमा चाहिँ सिरम हाल्नुपर्छ यार, गुलियो भएन।
खिच्नुपर्छ नि त।
गुलियो भइहाल्छ।
यो किन ठुलो मगाएको?
झन् सानो छ
बबल होला नि त,
बबल छैन।
बबल खाने हो कि अहिले। दामी मिठो रहेछ यार।
केटा सबले चक्लेट सक्लेट मगायो, मलाई चाहिँ ल्याते ल्याते भनेर केटाले यार ल्याते किन्यो।
त्यो पनि चिनी छैन।
यो पनि तितो छ।
क्या मिठो है।
ल गाइजहरू कलेज सकियो अनि अब घरतिर लागिँदैछ। अब घरतिर पुग्यो अरे, केही गरौँला अरू नभए एकैचोटि भोलि भेटौँला। ओके छ त, भोलि पनि हामी बल सल खेल्नु गइन्छ ल, भोलि अरू कुरा गरौँ।